जनता जनार्दनको ठुलो शक्ति, राष्ट्रभन्दा ठुलो शक्ति केही छैन। त्यसलाई केन्द्रबिन्दु बनाएर जाने शक्तिलाई म शुभकामना छ। हामी रचनात्मक समर्थनमा रहन्छौँ। जनता जनार्दनमा आत्मआलोचना गरेर जान तयार छन्। राजीनामा अहिलेको विकल्प होइन। आज पराजय भएपछि अवश्य पनि नैतिक जिम्मेवारी छोटो समयमा गएको गगन थापाको नेतृत्वको केन्द्रीय समितिले लिन्छ, म भनिराखेको छु। गगन थापा व्यक्ति होइन, संस्था हो। आज केन्द्रीय समिति र पदाधिकारीले मात्रै रोक्न खोजेका छन् भने होइन कि कुन परिवेशमा गयौँ, कुन परिस्थितिमा गयौँ होइन। नेपाली काङ्ग्रेसको 8 लाख जतिको क्रियाशील यत्रो संरचना, भातृ शुभेच्छु कति परिचालन भए कति भएनन्, हाम्रा उम्मेदवारले कस्ता बाधा व्यवधानहरू बेहोर्नु पर्यो, त्यो रिपोर्ट आउने क्रम छ। र सबैले आजको दिनसम्म भनिरहेका छन् नेपाली काङ्ग्रेस सर्ट पिरियडमा हामी नियमित महाधिवेशनबाट आएको सभापति पनि गगन थापा होइन, विशेषबाट सर्ट पिरियडमा भएको 5 दिनभित्रमा आएको हुनाले उहाँको जिम्मेवारी अझै के छ भने नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन गरेर नेपाली काङ्ग्रेसलाई पुनर्जागृत र पुनर्संरचित गरेर अहिलेको उचाइमा लैजानु पर्ने दायित्व छ। त्यसैले देशैभरि साथीहरूले बोलिरहनु भएको छ। सभापतिजी के मनस्थितिमा हुनुहुन्छ, उहाँको कुरा पनि हामी सुन्नेछौँ, केन्द्रीय समितिले छलफल गर्नेछ।
हाम्रो पार्टी नेकपा एमाले हामीले भर्खरै महाधिवेशन सम्पन्न गरेर महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति छ। यसको कार्यविभाजन समेत भइसकेको छैन र अब हामीभन्दा पछि त नेपाली कांग्रेस त अझ धेरै छोटो अवधिमा उसले आफूलाई चाहिँ रिभाइभ गर्नुपर्ने स्थिति बनेको थियो। तर यद्यपि हामीले त 6 महिना अगाडि महाधिवेशन गरेर आएका थियौँ, तर हाम्रो पनि कार्यविभाजन समेत नभइसकेको अवस्थामा अब को को नेताहरूलाई के के लाग्छ, अब मलाई के लाग्छ भने कोही एउटा नेतालाई अथवा फर्स्ट नेतालाई दोष लगाएर उम्किने ठाउँ कसैलाई छैन। जो जो साथीहरूको तपाईँले नाम लिनुभयो उहाँहरूको आफ्नो निर्वाचन क्षेत्र, आफू प्रभावित क्षेत्र जोगाउन सकेर त्यस पछाडि ती आवाजहरू उठेको थियो भने यसलाई केही भन्न सकिन्थ्यो होला। आफ्नो क्षेत्र पनि जोगाउन नसकेका साथीहरूले कोही एउटा नेतालाई आरोप लगाएर उम्किने ठाउँ छैन। जहाँसम्म हामी हाम्रो पार्टीको समग्र मूल्याङ्कन गर्छौँ, हामी भनिरहेका छौँ समग्र समीक्षा हुन्छ, समग्र मूल्याङ्कन हुन्छ। कहाँनिर चाहिँ समस्या भएको हो त, के कारणले नेपाली जनताले, मैले फेरि पनि भने हामी निर्वाचन लडेको पात्र हुनुको नाताले हामी निर्वाचन क्षेत्रमा फेरि अहिले पनि जाँदाखेरि ती मतदाता जस्ताका तस्तै एमालेमै छन् भन्ने हामीलाई फिल हुन्छ, अहिले पनि फिल हुन्छ। जाँदाखेरि जनता बिचमा घर दैलो जाँदा, जनता बिचमा चाहिँ धन्यवादसहित जाँदाखेरि अहिले पनि हामीलाई फिल हुन्छ। तर निर्वाचनकै दिन कसरी त्यो मत चाहिँ त्यसरी प्रकट हुन पुग्यो, ती मत फेरि पनि एमालेका हुन् भने हामी एक वर्षभित्र ती सबै मतदातालाई एमालेको बनाउन सक्छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।